आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सृजनाका सुसेली लिएर आजको हप्ता पनि म नियमित प्रस्तुता सुभाष खनाल आइसकेको छु। विशेष गरी साहित्यिक व्यक्तित्वहरूसँग, सृजना क्षेत्रका अनेक व्यक्तित्वहरूसँग मैले यो कार्यक्रममा भलाकुसारी कुराकानी गर्ने गरेको छु। उहाँहरूको रचनालाई मैले प्रस्तुत गर्ने गरेको छु यो कार्यक्रममा। शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने यो कार्यक्रम आइतबार बिहान 11 बजे पुनर्प्रसारण हुने गर्दछ। हेटौँडाको एकमात्र टेलिभिजन स्टुडियो हो टिम टिभी। आज मसँग हुनुहुन्छ एकजना साहित्यिक व्यक्तित्व, गैँडाकोटमा जन्मिनुभएका, नवलपरासी गैँडाकोटमा जन्मिनुभएका सुजन कँडेल आज मसँग हुनुहुन्छ। 2051 सालमा उहाँको जन्म भएको। उहाँ विशेष गरी कविता र अन्य साहित्यिक सिर्जनामा लागिराख्नु भएको छ। अहिले भने कार्यका हिसाबले हेटौँडा 16मा रहेको जनप्रिय प्राविधिक शिक्षालयमा उहाँ प्राविधिक प्रशिक्षकको रूपमा कार्यरत हुनुहुन्छ। तपाईँलाई मैले स्वागत गर्न चाहेँ।
नमस्कार, धन्यवाद सर।
अब कविता लेख्नुहुन्छ, गजलहरू लेख्नुहुन्छ, साहित्यिक सिर्जनाहरू गर्नुहुन्छ होइन?
हजुर सर।
विशेष गरी यो लेखनमा आउनलाई प्रेरणा चाहिँ कसरी मिल्यो?
प्रेरणा म सानो हुँदादेखि नै, विशेष गरी चाहिँ मेरो प्रेरणाको स्रोत भनेको चाहिँ सानोमा मेरो बुवा हुनुहुन्थ्यो। मेरो बुवाको रचनाहरू त मैले खासै धेरै पढेको त छैन, तर उहाँलाई नेपालीमा चाहिँ एकदमै धेरै इन्ट्रेस्ट। अनि उहाँको चाहिँ त्यो व्याकरण, नेपाली व्याकरण र नेपाली त्यो शब्द ज्ञानहरू चाहिँ एकदमै धेरै थियो। अनि त्यसपछि उहाँले मलाई सानोमा एकदम पढाउँदै गर्दाखेरि अनि त्यो चिजले एकदम इन्ट्रेस्टेड भएर मैले नेपाली पढ्न थालेँ। अनि सानो कक्षा 4-5 कक्षा पढ्दाखेरि नै मलाई चाहिँ त्यो कविताहरू, कथाहरू चाहिँ त्यो पढ्न यस्तो रमाइलो लाग्ने। अनि त्यसपछि र इन्सपिरेसनको स्रोतको लागि चाहिँ मैले मेरो स्कुलमा पढाउने एकजना टिचर हुनुहुन्थ्यो, पछि मलाई अझै इन्सपायर गर्नुभयो, उहाँ कँडेल नै हुनुहुन्छ, दिनेश कँडेल सर र लीला म्याम, उहाँले नेपाली पढाउनुहुन्थ्यो। उहाँहरू पनि मेरो एउटा अर्लियर इन्सपिरेसनको चाहिँ स्रोत हुनुहुन्छ।
हजुर। अब यो अलिकति उहाँहरूले इन्सपायर गर्नुभयो होइन, त्यसपछि लेख्न थाल्नुभयो। सुरुतिर लेख्दाखेरि चाहिँ कस्तो खालको रचना लेख्नुभयो, कसरी लेख्न थाल्नुभयो, कार्यक्रममा त्यो रचना सुनाउनु भयो भएन, के थियो?
सुरुतिर मैले प्रायः जसो लेख्थेँ र बुवा मम्मीलाई नै देखाउँथेँ। मलाई याद भएको पहिलो कविता लेखेको मैले 5 कक्षामा हुँदाखेरि एउटा सिर्जना रचना गरेको थिएँ। त्यति बेला अनुप्रास मात्रै मिलाउने मेरो ध्यान भनेको अब बच्चा जस्तो नै अनुप्रास मिलाउने मात्र हुन्थ्यो। अनि त्यति बेला चाहिँ अब पद्यहरूको बारेमा पछि 8-9 कक्षामा गएपछि अलिकति त्यो म्यामले पढाएपछि पद्यहरूको बारेमा चाहिँ अलिकति अध्ययन गर्न खोजेँ, तर मलाई त्यो पद्यतिर चाहिँ खासै त्यति धेरै जम्छ जस्तो लागेन। अनि त्यसपछि मैले गद्य कविताहरू चाहिँ पछि आएर रचना गरेँ।
गद्य कविता अलिकति इलास्टिक जस्तो पनि हुन्छ, तन्काउन मिल्ने, खुम्च्याउन मिल्ने होइन, तुलनात्मक रूपमा अलिकति सजिलो पनि अनुभव हुन्छ।
तन्काउन मिल्ने। हजुर सर, हजुर
अलिक जानेर चाहिँ कविता भने यस्तो हुँदो रहेछ अथवा कविता यस्तो लेखिनु पर्दो रहेछ भन्ने चाहिँ कहिलेदेखि लाग्न थाल्यो?
हजुर। लगभग 9 कक्षामा पढ्दादेखि त्यति बेला चाहिँ हाम्रो स्कुलमा भर्खर भर्खरै लाइब्रेरी इस्टाब्लिसमेन्ट भएको थियो। अनि त्यति बेला चाहिँ भूपी शेरचनको त्यो घुम्ने मेचमाथि अन्धो मान्छे र लक्ष्मीप्रसाद देवकोटाको कविताहरू, यो भिखारी, यिनीहरू कविताहरू चाहिँ मैले त्यति बेला पढ्ने चान्स पाएँ। त्यसपछि गद्य रचना पनि हुँदो रहेछ नि भन्ने हिसाबको एउटा दिमागमा सोच आयो। त्यसपछि त्यसमा लेख्न थालेको। त्यसमा चाहिँ रमाइलो पक्ष के भने कुनै नियममा बाँधिनु नपर्ने, सलल्ल कलम बगाउन पाउँदा त्यति बेला रमाइलो लाग्यो। त्यति बेलादेखि चाहिँ मैले अलिकति सक्रिय रूपमा लेख्न थालेँ र मैले 8 कक्षामा हुँदाखेरि मेरो पहिलो एउटा नेपाल भन्ने कविता चाहिँ हाम्रो स्कुलको मातहत र त्यहाँ वरिपरिको एउटा किताब प्रकाशन हुन्थ्यो त्यति बेला। भलै त्यो पछि कन्टिन्युटी पाएन, त्यो सानो म्यागजिन जस्तो थियो। त्यसमा चाहिँ मैले एउटा त्यो 8 कक्षामा हुँदाखेरि चाहिँ लेखेको थिएँ। जस त्यति बेला चाहिँ सरहरूले मलाई इन्सपायर गर्नुभएको थियो। त्यति बेलाको जस एउटा राम्रै भयो कविता भनेर चाहिँ
भनेपछि त्यो सुरुतिरको कविता लेखेपछि छापिएपछि त्यो पत्रिका पनि धेरै लामो समयसम्म राखिन्छ होइन, धेरैचोटि हेर्न पनि मन लाग्छ त्यो होइन, त्यो एउटा त्यसको एउटा अर्को रोमाञ्च पनि छ।
अझैसम्म पनि राखिरहेको छु।
तपाईँको एउटा कविता सुनौँ, त्यसपछि फेरि हामी वार्तालाप गर्नेछौँ।
म एउटा चाहिँ यो अनुप्रास मिलाएर लेखेको वाला कविता छ मेरो चाहिँ।
हस्।
यो चाहिँ अब दसैँ नजिकै गर्दाखेरि म दसैँको सन्दर्भमा छ र विशेष गरी परदेशी हाम्रा युवाहरूलाई सम्झेर मैले करिब आजभन्दा 3 वर्ष अगाडि लेखेको एउटा छोटो कविता छ।
दसैँको सन्दर्भ पनि छ नजिकै। हजुर।
यो चाहिँ छोटो कविता सुनाउन चाहेँ। कविताको शीर्षक चाहिँ मेरो परदेशीको दसैँ।
परदेशीको दसैँ।
हजुर सर, परदेशीको दसैँ। गहभरि आँसु बनाई, गहभरि आँसु बनाई टोलाएर चिहाउँदी हुन् म आउने बाटातिर। गहभरि आँसु बनाई टोलाएर चिहाउँदी हुन् म आउने बाटातिर। खोज्दै होलिन् मलाई उनी दुःख सुख रमाइलोमा खेतबारीका पाटातिर। काखमा फुच्चे फुल खेलाई, काखमा फुच्चे फुल खेलाई कल्पनामा रमाउँदी हुन्।
काखमा फुच्चे फुल खेलाई कल्पनामा रमाउँदिउन् सोचिकन भेट्ने दिन, अटल ती नयनबाट स्मृतिका थोपाहरू चुहाउँदिउन् छिन छिन। ललाटमा रातो टीका, ललाटमा रातो टीका जमरानी सिउरिएर सुन्दै होलिन् वेदना ती, सरी, ललाटमा रातो टीका जमरानी सिउरिएर पोत्दै खामका पानाहरू सुन्दै होलिन् वेदना ती पर्खाइका पोख्दैछन् रे चुहिएका छानाहरू। आगो झैँ यो तातो घाममा, आगो झैँ यो तातो घाममा ती दसैँ र भाइटिका चिसो हावा बनिरहेछन्, आज आँखा बिजाउँदा घाँस चर्दै भेडाहरू साथ दिन्छु भनिरहेछन्।
हो, नेपालीको समग्र रूपमा एक खालको हरेक घरमा प्राय एकजना जसो विदेश हुनुहुन्छ होइन, एउटा उहाँहरूप्रति समर्पित एउटा रचना सुनाउनु भयो।
प्रायः जसो देखिने कुरा उहाँहरूप्रति।
अब यो तपाईँको पढाइ अथवा आफ्नो क्षेत्र प्राविधिक छ होइन, अलिक यसलाई रिजिड जस्तो, अलिक कडा जस्तो विषय पनि मानिन्छ। अनि रचना गर्ने भन्ने कुरा चाहिँ अलिक फेरि कोमलतासँग सम्बन्धित छ, अलिक कन्ट्राडिक्सन जस्तो देखिन्छ नि, कसरी ब्यालेन्स हुन्छ?
होइन सर, मलाई चाहिँ मेरो फिल्डमा झन् धेरै कोमलता लाग्छ सर। अब म एक कृषि शास्त्री, अब कृषिसँग सम्बन्धित कुराहरू भनेको तपाईँले भने जस्तो त्यति धेरै रिजिड हुँदैन, अलिकति टेक्नोलोजी यसै आफैमा पनि डाइनामिक नै छ। अनि यो चिज पनि बगिरहेको छ जस्तो लाग्छ कि सर। जब प्रकृतिमा जान्छु त्यो हरियोपना यताउता आनन्दित सुगन्धता खेतबारीमा पनि त्यो चिजहरू भेटिन्छ सर। झनै धेरै चाहिँ त्यसले इन्सपायर गरे जस्तो लाग्छ सर मलाई झन् फिल्डले चाहिँ
भनेपछि त्यो नेचरले झन् धेरै साहित्यिक रचना लेख्नको लागि अथवा कहीँ कतै मनलाई झन् आनन्दित गराएर लेख्नको लागि प्रेरित गरे जस्तो फिल गर्नुहुन्छ है।
प्रेरित गर्छ। हजुर सर, हजुर।
अब यो लेखनमा पनि अनेक आयामहरू छन् होइन, कविता, गजल, मुक्तक, अब कथा भयो, उपन्यास भयो, विविध आयामहरू छन्। विशेष गरी कविता गजल लेख्नमा नै रुचि लाग्नुको पछाडि के छ?
मेरो खासमा चाहिँ यसको पछाडि चाहिँ मलाई सबैभन्दा धेरै म इन्सपायर्ड भएपछि भूपी शेरचन र लक्ष्मीप्रसाद देवकोटा मैले भनिहालेँ, उहाँहरूको गद्य कविताहरू पढेपछि म त्यतातिर लागेँ। र गजल पनि मैले अलिअलि लेख्छु। गजल चाहिँ म त्यति धेरै गजलहरू त लेख्दिनँ। गजलहरूको लागि चाहिँ म आफ्नो ब्याचलर पढ्दाखेरि त्यति बेला एकजना मेरो दाई हुनुहुन्थ्यो, मेरो सिनियर मन्दिप अधिकारी दाई। उहाँले चाहिँ उहाँ एकदम राम्रो गजलकार हुनुहुन्थ्यो। फेरि उहाँबाट इन्सपायर्ड भएर उहाँबाट गजलका केही कुराहरू सिकेर फेरि एउटा नयाँ आयाममा मैले खुट्टा टेक्न खोजेँ। र त्यो बिचमा मैले कथाहरू पनि लेखेको छु। मेरो केही कथाहरू मेरो आफ्नै ब्लगमा पनि प्रकाशित छन्, केही अप्रकाशित ती डायरीमै अझैसम्म पनि कैद भएका कथाहरू पनि छन्। यी तिनवटा विधामा चाहिँ मैले अलिकति इन्ट्रेस्ट लाग्यो, त्यसै भएर अनि त्यो तिनवटा विधामा चाहिँ लेखेको छु।
बढी बढी कलम चलाउनुहुन्छ होइन?
बढी बढी कलम चलाउने।
तपाईँको ब्लग पनि छ भन्नुभयो, हेर्न चाहनुहुने कसै कोही हुनुहुन्छ भने तपाईँको ब्लग कसरी फलो गर्न सक्नुहुन्छ टिम हेर्ने दर्शकहरूलाई भनिदिनु।
मेरो ब्लग चाहिँ मेरो फेसबुक एकाउन्टबाट पनि फलो गर्नु सक्नुहुन्छ।
हजुर हजुर।
मेरो नाम सुजन कणेल र मेरो ब्लग चाहिँ डायरीको पानाबाट छ। हजुरहरूले सर्च गर्नुभयो भने त्यो पनि भेट्नुहुन्छ होला, नत्र भने डायरीको पानाबाट भनेको diarykopanabata.blogspot.com छ सर।
त्यसबाट खोलेर तपाईँका रचनाहरू पढ्न सकिन्छ, फलो गर्न सकिन्छ होइन?
हजुर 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 सर।
हजुर, अर्को एउटा रचना सुनौँ अनि फेरि जोडिनेछौँ गफमा।
अर्को एउटा रचनाको लागि चाहिँ म एउटा छोटो गजलमै जान चाहेँ।
ओके,
यो चाहिँ अलिकति प्रेमसँग सम्बन्धित, हजुर, श्रृङ्गार रससँग आधारित भनौँ।
श्रृङ्गार रससँग आधारित गजल छ है।
अब हुन त धेरै जसोले गजल कविता लेख्न सुरु गर्ने सुरुवाती एउटा पोइन्ट भनेको चाहिँ प्रेम एउटा इन्सपिरेसनल फ्याक्टर हुन्छ धेरै जसोको लागि। त्यो एक समय मेरो लागि पनि थियो भनौँ। एउटा गजल छ, यो गजलको शीर्षक छैन। किन किन कोही मान्छे खास हुँदो रहेछ, किन किन कोही मान्छे खास हुँदो रहेछ, जिन्दगीभर सँगै बस्ने आश हुँदो रहेछ। छिया छिया बनाएर, छिया छिया बनाएर टुक्राए नि मुटुलाई, माया गर्ने दिलमा उसकै बास हुँदो रहेछ, जिन्दगीभर सँगै बस्ने आश हुँदो रहेछ।
आश हुँदो रहेछ।
वचनका चोटहरूले, वचनका चोटहरूले रहर मर्न लागे पनि, वचनका चोटहरूले रहर मर्न लागे पनि, उसकै मुस्कान आफ्नो अन्तिम सास हुँदो रहेछ, किन किन कोही मान्छे खास हुँदो रहेछ। कहिलेकाहीँ हुन्छ नि, विश्वासको घेराबाट, विश्वासको घेराबाट पन्चिएर बाहिर हुँदा, विश्वासको घेराबाट पन्चिएर बाहिर हुँदा, शरीर जिउँदै मन भने लास हुँदो रहेछ, किन किन कोही मान्छे खास हुँदो रहेछ।
किन किन कोही मान्छे खास हुँदो रहेछ।
खास हजुर सर।
सुजन कँडेललाई चाहिँ मैले सोधेँ भने
हजुर,
कोही खास मान्छे सम्झिएर रियालिटीमा लेख्नुभयो अथवा कल्पना मात्रै?
यसलाई कसरी भनौँ सर, अहिलेको लागि कल्पना नै भनौँ।
होइन, ठिक छ। आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ सुजन कँडेल, एकजना प्राविधिक सेक्टरमा अध्ययन गर्नुभएका व्यक्तित्व हुनुहुन्छ, तर रचनाहरू लेख्नुहुन्छ, साहित्यिक क्रियाशीलतामा पनि आफूलाई अगाडि बढाइराख्नु भएको छ। उहाँ जनप्रिय प्राविधिक शिक्षालयमा प्रशिक्षकका रूपमा रहनुभएको छ। हामी पहिलो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नु टिम टेलिभिजन।